जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैसको सुगन्ध कुना कुना चलायौ तिमीले। एकदम खुसी लाग्छ। अनुभव अब सुख दुःख भनेको चाहिँ जिन्दगीको नियम हो, त्यो पुरा गरेको छु। अब भन्नलाई गुनाइदिनु। हो रुवायौ तिमीले मलाई, हँसायौ तिमीले, मिठा मिठा सपना देखाई फसायौ तिमीले मलाई।
नवप्रतिभाहरूले पनि ठाउँहरू दिइरहेको त हामी पाउन त पाउँछौँ। यद्यपि हाम्रो मामा भान्जा संवाद मार्फत चाहिँ हामी अग्रजदेखि अनुजसम्मलाई समेट्ने भन्ने एउटा जुन प्रयासका साथ अगाडि बढेका छौँ। यो पटक जो नेपाल आइडल बन्नुभएको कन्टेस्टेन्ट हुनुहुन्छ सज्जा चौलागाईजी, उहाँ नै हो हुनुपर्ने तपाईँको विचारमा कि उहाँभन्दा अरू कुनै अलि दावेदार हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। अब होइन, अब हामीले गर्व गर्नुपर्छ, उहाँ एउटा राम्रो गाउने मान्छे हो होइन, राम्रो गाउनुहुन्छ उहाँले पनि। अब म चाहिँ के सोच्छु भने हेर्नुहोस्, म गायनमा कुनै पनि ठाउँ, कुनै रङ्ग, जात कहिले हेर्दिनँ कि। अनि त्यस पछाडिको जो प्यानो राउन्ड थियो, उहाँहरूको आफ्नै नियम हुँदो रहेछ है। अनि 81 कल आयो, ल तपाईँको चाहिँ भोलि गाउन पऱ्यो, तपाईँले भोलि दिनु पऱ्यो भन्नुभएको थियो।
सिस्टममा आफ्नो हुन्छ।
उदित नारायण झाको गीत थियो होइन।
एकदमै ह्यान्डसम लुक्स, यसमा पछि लाग्ने हाम्रा दिदीबहिनीहरू कतिका फ्यानहरूको म्यासेजहरू, फोनहरू होइन हुन्छ नि, कोही मलाई तपाईँ
परदेशी बने छोरो पनि भोला भन्ने, यसपालि त यस्तै भयो निधार यो खा।
पक्कै पनि आदरणीय दर्शकहरू, यो मिठो आवाज सँगसँगै नुवाकोट जिल्लामा जन्मिनुभएका मनकुमारजीसँग आज हामीले उहाँले सङ्गीत क्षेत्रमा के के गर्नुभयो, उहाँको अनुभवहरू आजको हाम्रो यो श्रृङ्खलामा हामीले जोडेका छौँ।
यसो सामाजिक सञ्जालमा देख्दा हामीले अलिअलि बुझ्दाखेरि चाहिँ एकजना प्रभावित भएका धेरैजना
उहाँले सङ्गीत क्षेत्रमा दिनुभएको योगदान, उहाँको प्रतिभा, उहाँ नेपाल स्टारसम्म पुग्दाको एउटा अनुभव आज हाम्रो यो
तपाईँसँग चाहिँ एकदम तपाईँका फ्यानहरू छन् भन्ने हाम्रो बुझाइ हामीले बुझेका छौँ।
हजुर हजुर।
पक्कै पनि
कार्यक्रममा समावेश छ। मामाभान्जा संवाद हेर्नुहुने
र यति ह्यान्डसम हुनुहुन्छ।
होइन, अलिअलि
आदरणीय दर्शकहरू, हाम्रो मामाभान्जा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आज हामीले मनकुमारजीसँग गरिएको छोटो मिठो कुराकानी अब राख्न गइरहेका छौँ।
तर त्यस्तो चाहिँ अलि अहिले चाहिँ त्यस्तो छैन, पहिला चाहिँ थियो होइन, थियो। अब त्यो चाहिँ अब गीत गाउने मान्छेलाई एउटा
हाम्रो च्यानल श्रृङ्खला, हाम्रो यो श्रृङ्खला अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्दै म यो भिडियो छोड्दै जान चाहन्छु।
मन पऱ्यो भने केही दिन वर माग्ने।
हस्त, धन्यवाद।
नमस्ते दर्शकवृन्द, आजको मामा भान्जा संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न गीत सङ्गीतसँग सम्बन्धित स्रष्टा सर्जक, त्यसै गरी अन्य विधासँग सम्बन्धित स्रष्टा सर्जकको बिचमा यहाँहरूको माझमा हामी भलाकुसारी गर्नेछौँ र आजको बसाइमा पनि एकजना नेपाली गीत सङ्गीतको क्षेत्रमा अहोरात्र रूपमा खटिरहनुभएका, नुवाकोट जिल्लामा जन्मनुभएका प्रतिभाशाली कलाकार मनकुमारजी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मनकुमारजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कस्तो चल्दैछ दिनहरू?
चलिरहेछ, राम्रै चलिरहेछ।
पक्कै पनि अहिलेको यो पछिल्लो समयको अवस्था नेपाल र सम्पूर्ण विश्व नै कोरोना महामारीबाट ग्रसित छ। यसले पक्कै पनि कलाकारिता क्षेत्रलाई प्रभाव पारेको छ। यहाँलाई कतिको प्रभाव पारेको छ र यो बिचमा कोरोनाको यो कहरका बिचमा पनि तपाईँका साङ्गीतिक यात्राहरू, दिनचर्याहरू कसरी बितिरहेका छन्, दर्शकहरूलाई बताइदिनुहोस् न।
अब मलाई पनि अब प्रभाव त पारेको छ नै। अब यो कोरोना महामारी नआइदिएको भए सायद मेरो एल्बमहरू आइसक्थ्यो होला होइन।
पक्कै पनि यसले तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, आम विश्वलाई नै प्रभाव पारेको अवस्था छ। यद्यपि मैले सामाजिक सञ्जालमा कता कता देखे अनुसार तपाईँको यो कोरोना कहरमा पनि केही साङ्गीतिक कर्महरू चाहिँ अगाडि बढिरहेको मैले जानकारी पाइरहेको थिएँ। सरस्वती आम दर्शकहरू सामु यहाँले आफ्नो नयाँ आउँदै गरेका केही सिर्जनाहरू छन् भने कृपया यहाँले बताइदिनु होला।
मेरो अब तत्कालै एउटा हाम्रो आदरणीय सर भोइस अफ नेपालमा नि हुनुहुन्छ, प्रमोद खरेल सरले गाउँदै हुनुहुन्छ मेरो एउटा सङ्गीतमा। अनि रामकृष्ण महराको चाहिँ शब्द रहेको मेरो सङ्गीतमा रहेको अब गाउँदै हुनुहुन्छ, प्रमोद खरेल सरले गाउँदै हुनुहुन्छ।
पक्कै पनि तपाईँको म आवाजको आफै पनि एकदम फ्यान पनि हुँ होइन।
हस्, thank you.
Nuwakot जिल्लामा जन्मेको एउटा प्रतिभाशाली कलाकार, यो बिचमा तपाईँको आउँदै गरेको गीत यदि मिल्छ भने आम दर्शकलाई सुनाउनु मिल्छ भने कृपया सुनाइदिनु होला।
त्यो त नसुनौँ होला अहिले होइन, त्यो चाहिँ है ठिकै छ। मेरो आउँदै गरेको गीतहरू अरूहरू छ होइन, त्यो सुनाउला।
हजुर,
मेरो अब त्योभन्दा नि मेरो गाइसकेको गीत पनि सुनाउँछु।
होइन।
पक्कै पनि हामी आज यहाँको आवाजमा धेरै गीतहरू सुन्नेछौँ, दर्शकहरूलाई सुनाउने पनि छौँ होइन। त्यसैले गर्दा तपाईँको त्यो मिठो आवाजमा हामी लगभग कार्यक्रमको शुभारम्भकै चरणमा छौँ। यो बिचमा दर्शकलाई चाहिँ अलिकति फ्रेस बनाइदिइहालौँ तपाईँको मिठो आवाजबाट। एउटा तपाईँको आफ्नै सिर्जना अथवा आफ्नै आवाजमा रहेको कुनै पनि गीत दर्शकको लागि गाइदिनु होला प्लिज।
डमर हिमाङजीको शब्द सङ्गीतमा रहेको मैले गाएको छु एउटा गजल, सुफी भर्सनको एउटा कवाली गजल गाएको छु, त्यो सुनाइन्छ। रुवायो तिमीले मलाई, हँसायो तिमीले, हो रुवायो तिमीले मलाई, हँसायो तिमीले, मिठा मिठा सपना देखाई फसायो तिमीले, मलाई भुल्न गाह्रो भो तिमीलाई काँडा प्यार भो, मलाई भुल्न गाह्रो भो तिमीलाई काँडा प्यार भो।
वाह वाह, एकदमै मिठो गीत। आदरणीय दर्शक महानुभावहरू, सबै मिडियाहरू धेरै जसो प्रायः जसो मिडियाहरूले चाहिँ अत्यन्तै चर्चामा रहेका अत्यन्तै सुपरहिट कलाकारहरू खोजी खोजी मिडियामा ल्याउने गर्छन्। यद्यपि कतै कतै मिडियामा नवप्रतिभाहरूले पनि ठाउँहरू दिइरहेको त हामी पाउन त पाउँछौँ। यद्यपि हाम्रो मामा भान्जा संवाद मार्फत चाहिँ हामी अग्रजदेखि अनुजसम्मलाई समेट्ने भन्ने एउटा जुन प्रयासका साथ अगाडि बढेका छौँ, यहाँले पक्कै पनि आवाज सुनेर पनि यहाँले मूल्याङ्कन गरिसक्नुभयो। पक्कै पनि नुवाकोट जिल्लामा जन्मेको एउटा अत्यन्तै ओजिलो आवाजका धनी प्रतिभाशाली कलाकार मनकुमार आज हाम्रो बिचमा हुनुहुन्छ। आज उहाँका विषयमा हामी अन्य कुराहरूमा पनि खोतल पातल गर्नेछौँ। कार्यक्रमलाई हेर्दै गर्नुहोला। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अत्यन्तै मिठो आवाजमा गाउनुभयो यो गीत। मैले पनि महोत्सवहरूमा यहाँको आवाजमा प्रत्यक्ष लाइभ सुन्ने अवसर पाएको थिएँ।
हजुर
गीत अत्यन्तै मिठो बनेको छ। यसको म्युजिक भिडियोको काम
यसको म्युजिक भिडियो चाहिँ भएको छैन, अब म आफै नै अलिक पछि गर्छु।
त्यही त, यो गीत अलिकति रेकर्ड भएको अलिक पुरानै भयो हुनसक्छ, हरेक कारणहरू हुनसक्छ होइन।
हजुर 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 हजुर
ठिकै छ, यहाँको त्यो भिडियो चाहिँ अत्यन्तै राम्रो बनोस्, शुभकामना छ। अनि मनकुमारजी, अब यहाँको यो मिठो आवाज दर्शकहरूले सुनिसक्नुभयो, अझै आउने गीतहरूको विषयमा पनि यहाँले केही सस्पेन्स राख्नु खोज्नुभयो, ठिकै छ होइन।
हजुर
त्यसको पनि एउटा केही अब क्राइटेरियाहरू हुन्छन्, आफ्नो आफ्नो कुरा हुन्छ, त्यसलाई केही छैन। अनि बाँकी अन्य कुराहरू यहाँहरूमा जोड्ने क्रममा तपाईँ नुवाकोट जिल्लामा जन्मेर सुगम सङ्गीतको क्षेत्रमा अझै भनौँ, नुवाकोट जिल्लाका धेरै कलाकारहरू, नुवाकोट जिल्लाका प्रतिभाहरू चाहिँ प्रायः जसो काठ क्षेत्रसँग सम्बन्धित राख्ने, काठे गीत सङ्गीत लोकदोहोरीलाई सँग चाहिँ बढी पछ्याउने हुन्छन्।
हजुर हजुर एकदम।
तपाईँ थोरै नुवाकोटको थोरै व्यक्तिहरू मध्ये सुगम सङ्गीतको क्षेत्रमा चाहिँ तपाईँ हाम फाल्नु भएको छ, तपाईँलाई कतिको सहज भएको छ होइन? यो क्षेत्रमा आउँदै गर्दा तपाईँले भोगेका केही तिता मिठा अनुभव केही सेयर गरिदिनुहुन्छ कि?
मलाई अब खुसी लाग्छ होइन, अब यो काँड क्षेत्रमा जन्मेँ म है, एकदम खुसी लाग्छ। अनुभव अब सुख दुःख भनेको चाहिँ जिन्दगीको नियम हो, त्यो पुरा गरेको छु। अब भन्नलाई कुनै दिन।
त्यही त, पक्कै पनि मलाई जानकारीमा भएअनुसार म आफै पनि नुवाकोट भान्नाताले पनि नुवाकोटका कलाकारहरूको विषयमा केही जानकारी आफू पनि राख्छु।
हजुर हजुर
त्यो अर्थमा मलाई मनकुमारले चाहिँ सुगम सङ्गीतमा हाम फाल्दै गर्दा पनि, सुगम सङ्गीत गीतमा रमाउँदै गर्दा पनि लोकगीत सङ्गीतलाई पनि अत्यन्तै माया गर्छ भन्ने कुरा, माया गर्ने कुरा चाहिँ मलाई एकदमै म त्यसमा प्रष्ट छु।
एकदम एकदम।
र यहाँले गाएका केही मैले काठे लोक भाकाहरू पनि धेरै सुनेको छु, धेरै मिठोसँग गाउनुहुन्छ यहाँले, सुगम सङ्गीतका अलावा दोहोरी पनि गाउनुहुन्छ। म यति बेला यहाँलाई यो हामी दसैँ तिहारको शुभारम्भको चरणमा पनि छौँ, हामी दसैँ तिहारको नजिक नजिक छौँ भनौँ। तपाईँलाई मनपर्ने कुनै एउटा लोक भाकामा आधारित दसैँ विशेष एउटा गीत आम दर्शकलाई सुनाइदिनुहोस् प्लिज।
हस्, हामीले कोसिस गर्ने नै हो, म कोसिस गर्छु, एकदम मनपर्छ मलाई। काँड क्षेत्रको हाम्रो हुन त गीत सङ्गीत सबै राम्रो हुन्छ, सबै खालको सबै मनपर्छ, तर विशेष गरी अब लोकसङ्गीत भने त रगत हो, हुन्छ, म गाइदिन्छु। रमेश दुलाल दाइले गाउनुभएको र त्यसै गरी वर्षा सिलवालले गाउनुभएको त्यो गीत सुनाउँछु म। कति साल भयो परदेशी बने, छोरो पनि भोला बा भन्ने, यसपालि त यस्तै भयो निधार यो खाली, बाटो हेरी नरोए है प्यारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। कति साल भयो परदेशी बने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार यो खाली, बाटो हेरी नरोए है प्यारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली, बाटो हेरी नरोए है प्यारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली।
अत्यन्तै मिठो आवाजमा गाइदिनु भयो यो गीत। आफैमा पनि दर्शकवृन्द एकदमै मिठो गीत छ।
हस्, thank you.
उहाँले भन्नुभयो जस्तै यो अत्यन्तै चर्चित आदरणीय दाई घमेश दुलाल दाई, त्यसै गरी वर्षा सिलवालको आवाजमा वर्षा सिलवालले बजारमा ल्याउनु भएको यो गीत हो। यसको सर्जक चाहिँ काठ क्षेत्रमै एउटा स्थापित सर्जक हाम्रो आदरणीय प्रकाश पुरीजीको सिर्जना हो यो। उहाँले धेरै यस्तै मिठा मिठा सिर्जना दिनुभएको छ। भएको अब बदनाम नगर, पञ्चेबाजा ठोकेर बिहा गर्छु, निधार रह्यो खाली लगायत कैयौँ गीतहरू छन् र त्यो गीतलाई यहाँले अत्यन्तै न्याय दिएर जुन दर्शक सामु प्रस्तुत गरिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ। आशा छ दर्शकहरूलाई पनि उहाँको यो आवाजमा यो लोकभाका पनि मन पर्यो होला र हामी पनि आशा गर्छौँ मनकुमारजीबाट चाहिँ जसरी आधुनिक सुगम सङ्गीतमा यहाँ लागिरहनु भएको छ, कुनै दिन हामी यहाँको आवाजमा एउटा कुनै यस्तै खालका मिठा मिठा लोकगीत पनि सुन्न पाउनेछौँ भन्ने एउटा अपेक्षासहित हामी कुरालाई फेरि पनि अगाडि बढाउन चाहन्छौँ।
अवश्य पनि, एकदम एकदम।
पक्कै पनि यो तपाईँले अघि भन्नुभयो लकडाउनको पिरियडमा पनि केही गीत सङ्गीतहरूको कामहरू भइरहेको छ भन्नुभयो।
हजुर हजुर
यो लकडाउनको पिरियडमा अगाडि कामहरू बढाउनको लागि पक्कै पनि असहज अवस्था त छ, यद्यपि यसको बिचमा यसको बावजुद कसरी कामलाई अगाडि बढाइरहनु भएको छ?
हजुर, गरिरहेको छु मैले होइन। अब देश विदेशमा साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगानी गरिरहनु भएको छ होइन, उहाँहरूले गरिरहनु भएको छ। अब मैले लगभग 3टा चारवटा जति चाहिँ मेरो सङ्गीतमा आउँदैछ। मेरो आफ्नै पनि एउटा चाहिँ रामकृष्ण महरा दाईको चाहिँ शब्द, सिद्धान्त परियारजीको चाहिँ सङ्गीत रहेको गीत पनि आउँदैछ। त्यो अब सुनाउने त अब पछि सुनाउँला होइन, अरू अरू नै कुनै यसो सुनाउँला। रामकृष्ण महरा दाईको चाहिँ शब्द रहेको अनि मैले गाएको, रामकृष्ण थापाजीको चाहिँ सङ्गीत रहेको त्यो सुनाउन चाहन्छु।
पक्कै पनि यहाँको आवाज हामी आज एकदमै तपाईँ आउनु भएको छ, तपाईँको आवाज अत्यन्तै ओजिलो आवाज छ, त्यो अर्थले पनि हामी आफै पनि सुन्न चाहन्छौँ, दर्शकहरू पनि मलाई लाग्छ सबैजना मनकुमारजीको आवाजमा चाहिँ एकदम इन्जोय गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
हस्।
कृपया गाइदिनु होला प्लिज।
आफ्नो भन्न लाज लागे साइनो मेटिदेऊ, आफ्नो भन्न लाज लागे साइनो मेटिदेऊ, पराई बनी बाँच्नु भन्दा गला रेटिदेऊ, आफ्नो भन्न लाज लागे साइनो मेटिदेऊ।
धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शकवृन्द, आज यहाँहरूको बिचमा मैले एकजना जो अतिथिलाई बोलाएको थिएँ, आज उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँको प्रस्तुति यहाँले सुन्दै गर्दा सुरुवातमा यहाँलाई पनि लागेको हुनसक्छ को मान्छेले आयो अलि नयाँ नयाँ लाग्छ होइन, मामा भान्जा संवादमा आज आएका अतिथिको विषयमा के हो भनेर तपाईँहरू अत्यन्तै कौतूहल खुल्दुली पनि भइरहेको थियो होला। पक्कै पनि उहाँको प्रस्तुति पश्चात अब भने यहाँहरू एकदमै आँखा नझिम्क्याइकन निरन्तर हाम्रो च्यानलमा यहाँहरूले चाहिँ निरन्तर ध्यान दिएर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भन्ने मलाई लाग्छ। फेरि पनि स्वागत छ मनकुमारजी।
हजुर हजुर, धन्यवाद।
अब अलिकति प्रसङ्ग बदलौँ, यहाँको साङ्गीतिक करियरको विषयमा, सबै अहिले भइरहेका कामहरूको विषयमा त हामी अगाडि बढ्यौँ। अब म अलिकति पछाडि फर्किन चाहन्छु। मैले कता कता राष्ट्रिय टेलिभिजनहरूमा पनि यहाँको चाहिँ साङ्गीतिक यात्राहरू जस्तै अडिसनका क्रममाहरू मैले यहाँलाई देखेको, कति अडिसनहरूलाई यहाँ अडिसनमा चाहिँ यहाँ सेलेक्ट पनि हुनुभएको हरेक देखेको थिएँ।
हजुर हजुर
र पछिल्लो समय मैले यहाँलाई नेपाल स्टारमा पनि देखेको जस्तो लाग्छ र त्यहाँ हजुर सेलेक्ट हुनुभएको हामीले देख्यौँ।
हजुर हजुर
त्यसपछि त्यो कहाँ पुग्यो, के भइरहेछ त्यसको विषयमा कतिपयले मनकुमारलाई चाहिँ नजिकबाट हेर्ने र नचिन्ने र चिन्ने सबै दर्शकले चाहिँ मनकुमारलाई त्यहाँ देखेको, यसले मिठो गीत गाएको थियो त्यहाँ, त्यो चाहिँ अब कहाँ पुग्यो होला, त्यसको एपिसोड के भयो होला, अथवा ऊ नेक्स्ट राउन्डमा नगएको भएर हराएको हामीले नदेखेको होला कि भन्ने हरेक कौतूहल हुनसक्छ।
हजुर, एकदम।
त्यो कौतूहलतालाई चाहिँ यहाँले मेटाइदिनुहोस् न प्लिज।
हजुर हजुर, धेरै साथीहरूले भन्नुभएको थियो होइन, देश विदेशबाट पनि, अब मेरो अब नुवाकोटतिरका साथीहरूले पनि धेरैले भन्नुभएको थियो, खोइ के भयो तिम्रो त्यो भन्दै। तर भएको के थियो भने त्यहाँ म नेपाल स्टारमा सिलेक्ट भएँ होइन, अनि जजहरूले पनि मन पराउनु भएको थियो, मैले कोसिस गरेको थिएँ भनौँ होइन। अनि त्यस पछाडिको जो प्यानो राउन्ड थियो, उहाँहरूको आफ्नै नियम हुँदो रहेछ होइन। अनि 81 कल आयो, ल तपाईँको चाहिँ भोलि गाउन पऱ्यो, तपाईँले भोलि तपाईँले दिनु पऱ्यो भन्नुभएको थियो।
सिस्टममा आफ्नो हुन्छ।
उदित नारायण झाको गीत थियो होइन।
हजुर, उहाँ त्यो गीत चाहिँ उहाँहरूकै चोइसमा थियो,
अनि मैले ट्र्याक पनि बनिसकेको थियो, होइन हाम्रै चोइसमा हो,
उदित नारायणको भनेर तपाईँले मैले उदित नारायण गाउँछु भन्नुभयो कि उहाँले तपाईँले उदित नारायण गीत गाउनु पऱ्यो भन्नुभयो?
मैले नै भनेको हो।
ए ए ए
अनि ट्र्याक सबै बनिसकेको थियो।
अनि त्यतिखेर चाहिँ मेरो एकदम हाई पिचको थियो त्यो गीत होइन, अनि माथि पुग्दाखेरि आवाज फाट्थ्यो। अनि त्यहाँबाट मैले उहाँहरूलाई भने, सर मिल्छ भने चेन्ज गरिदिनुहोस्, म अहिले नसक्ने अवस्थामा छु भने, हुन्छ पछि कल गर्छु भने। पछि कल गर्दाखेरि सायद उहाँहरूको नियम रुल्सहरू फरक थियो कि होइन, अनि तपाईँको क्यान्सल भयो भन्नुभयो। ठिकै छ, अब मेरो चाहिँ भनौँ न मेरो भाग्य किस्मतमा अहिले चाहिँ लेखेको रहेनछ, अर्को नेपाल स्टारमा जाउँला फेरि भन्ने सोचिरहेको छु मैले। त्यही थियो।
पक्कै पनि तपाईँको त्यो यो पटक भएन भने अर्को पटक, अर्को पटक, यो एकदमै जो मान्छे सफलता भन्दा असफलतासँग पनि डराउँदैन नि, असफलतासँग नडराउने मान्छे सफलतातर्फ उन्मुख भइरहन्छ।
हजुर हजुर एकदम। हजुर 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 हजुर।
तपाईँ त्यसरी लागिरहनु भएको छ, एकदमै खुसी लाग्यो। म कृपया मिल्छ भने तपाईँ जुन नेपाल स्टारमा जाँदाखेरि तपाईँले गाएको गीत दर्शकलाई पनि मन परेको, त्यहाँ त जजहरूलाई पनि मन परेको होइन, जुन गीतले तपाईँलाई चाहिँ पहिलो राउन्डमा तपाईँलाई सेलेक्ट गराउन सफल पनि भएको, त्यो गीत अहिले मिल्छ भने हाम्रो टेलिभिजन, हाम्रो यो मामा भान्जा संवादमा आज दर्शकहरूलाई यहाँले सुनाइदिनु होला प्लिज।
हस् हस् हस्। रामकृष्ण ढकाल सरले गाउनुभएको गीत त्यही सुनाउन चाहन्छु। मैले गाएको थिएँ त्यहाँ,
त्यहाँ नेपाली स्टारमा चाहिँ हजुरको त्यो अब जुन जज पनि हाम्रो रामकृष्ण ढकाल, अन्जु पन्त, त्यसै गरी हाम्रो आलोकश्री होइन, तपाईँले जजकै गीत गाइदिनु भयो।
रामकृष्ण ढकाल अनि त्यहाँबाट अन्जु पन्त हुनुहुन्थ्यो, आलोकश्री। हजुर हजुर हजुर।
तपाईँ पक्कै पनि जजको अगाडि बसेर जजकै गीत गाउनु चाहिँ एकदमै यो एकदमै ठुलो रिस्क उठाउनु हो।
डर त लागिरहेको थियो अलिअलि। हजुर हजुर
त्यो रिस्क पनि तपाईँले मोल्नुभयो र त्यसमा सफल पनि हुनुभयो। प्रक्रियागत कुराहरू कतिपय कुराहरू नमिल्दै गर्दा तपाईँ त्यसलाई अगाडि बढ्न नसक्नु भए पनि तपाईँले जुन भोलिका दिनमा आज भएन भने पनि अझै हुन्छ भनेर लागिरहनु भएको छ, त्यसको लागि शुभकामना।
हजुर हजुर।
ल हाम्रो दर्शकहरूलाई त्यो गीत सुनौँ हामी, जुन गीतले तपाईँलाई पहिलो एपिसोड सेलेक्ट पनि गरायो, दर्शकले पनि मन पराउनु भयो, जजहरूले पनि मन पराउनु भयो, त्यो गीत अब हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनु होला प्लिज।
सुन ओढेर चाँदीमा सुत्नेलाई, सुन ओढेर चाँदीमा सुत्नेलाई, धनमा जुट्ने निर्धनमा फुट्नेलाई, कस्तो गीत गाउनु र सुनाउनु, मुटु पनि ढुङ्गाको हुनेलाई, मुटु पनि ढुङ्गाको हुनेलाई, सुन ओढेर चाँदीमा सुत्नेलाई।
पक्कै पनि अत्यन्त मिठो दर्शकबिन, यो मिठो आवाज यहाँले पहिले पनि टेलिभिजन मार्फत मन पराउनु भएको, आज हामी प्रत्यक्ष रूपमा यहाँहरूको बिचमा हामीले उहाँलाई उपस्थित गराएका छौँ। उहाँको आवाजमा यहाँले सुनिरहनु भएको छ, रम्दिरहनु भएको छ, कतै नजानुहोला, हेर्दै गर्नुहोला निरन्तर कार्यक्रमको अन्तिमसम्म। र मनकुमारजी फेरि पनि यहाँलाई धन्यवाद छ यो मिठो प्रस्तुतिको लागि।
हजुर हजुर हजुर।
अनि त्यति बेला त्यो जजहरूले चाहिँ एउटा गीत गाउँदाखेरि उहाँलाई मन पर्यो अथवा ठिकै लाग्यो भने त्यो गीतलाई चाहिँ फेरि अर्को पनि सुनाउन भन्ने जस्तो अथवा एउटै गीतले चाहिँ सेलेक्ट गर्ने त्यस्तो पनि त्यहाँ चलन थियो। तपाईँले एउटै गीतले तपाईँ
होइन, त्यहाँ एडिटिङ गरेर चाहिँ हालेको हुन्छ होइन। अब मैले दुईवटा गीत गाएको थिएँ। अब त्यहाँ चाहिँ गएपछि प्रसङ्ग के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। एउटा गाउँछु भनेर गएको थिएँ, तर त्यो गाउन पाइएन। अब खास मैले मागेर पाउने भए दिपक लिम्बू दाइले गाउनुभएको गीत गाएको थिएँ र रामकृष्ण सरले गाउनुभएको गीत गाएको हो।
ए दुईवटा गाउनुभएको थियो यहाँले।
हजुर, दुईवटा गाएको थिएँ।
मलाई कता कता मनमा अलिकति चसक्क बिजेको र यहाँलाई सोध्न मन लागेको कुरा, जुन नेपाल स्टारले तपाईँलाई अपर झट फोन गर्यो र तपाईँ चाहिँ त्यति बेला तपाईँ शारीरिक रूपमा नै अलिकति हेल्थ होइन, हेल्थमा अलिकति तपाईँको अलिकति समस्यै भइरहेको थियो, तर उहाँले त्यो समयलाई सार्ने अथवा त्यसलाई चेन्ज गर्ने त्यो सबै कुरालाई उहाँहरूले चाहिँ इग्नोर गर्नु भएको हो भनेर मैले भन्दा उचित हुन्छ?
हजुर हजुर हजुर। मेरो गला। हजुर। होइन होइन, त्यो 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 चाहिँ होइन, त्यो होइन। अब उहाँहरूको आफ्नै चाहिँ रुल्स हुनसक्छ होइन। अब साबित अब भयो, अब मलाई लकले साथ दिएन भनौँ न, त्यहाँबाट अब प्यानो राउन्डसम्म चाहिँ पुग्यो, त्यहाँबाट चाहिँ मलाई लकले साथ दिएन भनौँ न, तर त्यो इग्नोर गर्नुभएको होइन।
तपाईँ त्यसमा इग्नोर होइन, तपाईँको गुनासो छैन लोक नेपाली स्टारप्रति, मैले बुझ्न खोजेँ त्यतिकै होइन।
छैन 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 छैन। हजुर हजुर हजुर।
एकदमै खुसी लाग्यो दर्शकवृन्द, आज हाम्रो बिचमा अत्यन्तै प्रतिभाशाली कलाकार, मिठो आवाज, उजिलो आवाजका धनी कलाकार मनकुमारजी हुनुहुन्छ। आज यहाँहरूको माझमा मैले उपस्थित गराएको छु। लोकगीत सङ्गीतको क्षेत्रमा म केही समय अगाडिबाट निरन्तर सक्रिय भइरहँदाखेरि मलाई नुवाकोट जिल्लाकै केही बहिनीहरूले मलाई मोबाइलमा गीतको मिठा मिठा आवाजका भोइसहरू पठाउने गर्थे र ल्याएर सुनाउने गर्थे। हाम्रो गाउँमा यस्तो गीत गाउने एकजना केटा छ, यहाँ प्रोग्राममा गाएको गीत भनेर मलाई सुनाउने गर्थे र म आज त्यो दिनलाई सम्झिरहेको छु। र त्यो आवाज उही व्यक्तिको थियो जो आज तपाईँको माझमा हामीसँग हुनुहुन्छ यो संवादमा। र तत्पश्चात केही समयपछि हाम्रो भेटघाट पनि भयो र औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा उहाँ पनि उभिनु भयो र आज निरन्तर लागिरहनु भएको छ, आफ्नो कर्ममा निरन्तर अगाडि बढिरहनु भएको छ, सफलताहरू पनि हासिल गर्दै हुनुहुन्छ, अझै धेरै सफलता हासिल गर्न बाँकी पनि छ।
हजुर
आगामी दिनको लागि शुभकामना छ मनकुमारजी यहाँलाई।
हजुर हजुर, धन्यवाद।
अब यो जुन तपाईँले अघि भन्नुभयो प्रमोद खरेलले गाउने गीत भन्नुभयो होइन, यहाँको सङ्गीतमा तपाईँ आफ्नै आवाजमा चाहिँ अब तत्कालको लागि तपाईँले कुनै त्यस्तो गीतहरू तयार गर्नुभएको दर्शकको लागि दिनको लागि त्यस्ता कुनै गीतहरू छन् कि अहिले सङ्गीतमै गर्नमा व्यस्त हुनुहुन्छ?
हजुर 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 हजुर। होइन, सङ्गीत नै अहिले सङ्गीत नै अफर आएको छ होइन। अफर भने मतलब त्यस्तो धेरै चाहिँ होइन फेरि है, दुई चारवटा छ, दुई चारवटा गर्दैछु। अब सङ्गीतमै छु अहिले चाहिँ। अब मेरो आवाजलाई पनि अब दर्शकले त मन पराउनु भएको छ होइन। अब फेरि म सङ्गीत चाहिँ गर्ने, अब आवाज चाहिँ अलिक पछाडि चाहिँ हो पर्ने हो कि भन्ने लाग्नु छ होला दर्शकले, तर त्यो होइन, म आफ्नो लागि पनि गर्छु, अब गर्दैछु।
पक्कै पनि तपाईँको आगामी दिनहरू अझै अगाडि निरन्तर बढ्दै जाउन्। अब हामी अलिकति फरक प्रसङ्गमा पनि जाउँ मनकुमारजी होइन।
हजुर हजुर
हामीले पटक पटक संवादका क्रममा नुवाकोट नुवाकोट भनेर पनि जोड्यौँ, किनभने तपाईँ नुवाकोटमा जन्मिनु भएको हिसाबले आम दर्शकलाई बताइदिनुहोस् न तपाईँको नुवाकोट जिल्ला आफ्नो ठेगाना, जन्मेको ठाउँ होइन, र अहिलेको बसाइको विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। नुवाकोट जिल्ला कविलास, अहिले चाहिँ पञ्चकन्या गाउँपालिका भन्छन्, त्यतिखेर चाहिँ कविलास छ भन्थे, अहिले कविला चाहिँ पञ्चकन्या 2 बोल्छन्। म चाहिँ त्यहाँ जन्मेको हुँ, त्यहाँबाट नै मैले भनौँ न गीत सङ्गीत सुरुवात गरेँ।
सुरुवात तपाईँको गाउँदेखि नै सुरुवात भयो।
हजुर हजुर, गाउँदेखि नै भयो।
तपाईँ औपचारिक रूपमा जसरी अहिले पेसागत रूपमा चाहिँ गीत सङ्गीतसँग आबद्ध हुनुहुन्छ, खटिरहनु भएको छ नि, यो अवधि चाहिँ तपाईँको गाउँ छोडेर आइकनको अवधि कति वर्ष जति हाराहारी भयो?
हजुर हजुर हजुर।
कति कति सालबाट तपाईँ चाहिँ औपचारिक रूपमा चाहिँ पेसागत रूपमै लाग्नुभयो भनौँ न?
गाउँ छोडेर गीत, हजुर हजुर, पेसागत चाहिँ अब पारदर्शी रूपमा त भयो होला 5-6 वर्ष जति भयो होला होइन, 4-5 वर्ष भयो भनौँ न।
हो,
तर गीतै गाउन थालेको चाहिँ अब भयो होला 12 वर्ष, 12-13 वर्ष जति भयो होइन।
पक्कै पनि यो 10-12 वर्षको अवधि तपाईँले गाउँदेखिकै गर्नुभयो र औपचारिक रूपमै तपाईँले करिब करिब आधा दर्जन वर्ष बिताइसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको यो मिठो आवाज र यो मिठो प्रस्तुति र तपाईँको यो एकदमै ह्यान्डसम लुक्स, यसमा पछि लाग्ने हाम्रा दिदीबहिनीहरू कतिका फ्यानहरूको म्यासेजहरू, फोनहरू होइन हुन्छ नि, कोही मलाई तपाईँको एकदम भोइस मनपर्छ, कसैले मलाई तपाईँ असाध्यै मनपर्छ, तपाईँको चाहिँ त्यो खालको कतिको लेडिज फ्यान फलोवर्सहरू कति हुनुहुन्छ?
ओहो, हजुर हजुर। अब सामान्य अलिअलि त भइहाल्छ नै, छ छ, तर त्यस्तो मन पराउने त्यो चाहिँ अलिक कमै थियो मलाई, त्यस्तो छैन।
यसो सामाजिक सञ्जालमा देख्दा र हामीले अलिअलि बुझ्दाखेरि चाहिँ एकदमै सुन्दरी सुन्दरी महिलाहरूले चाहिँ हाम्रो मनकुमारजीको गीतसँग प्रभावित र तपाईँको व्यक्तित्वसँग प्रभावित भएर धेरैजना चाहिँ एकदम तपाईँसँग चाहिँ कोअपरेसनमा तपाईँसँग चाहिँ एकदम तपाईँका फ्यानहरू छन् भन्ने हाम्रो बुझाइमा पनि हामीले पनि त्यो बुझेका छौँ।
हजुर हजुर।
पक्कै पनि यति मिठो आवाज भइसकेपछि र यति ह्यान्डसम हुनुहुन्छ, त्यसै
होइन, अलिअलि अब, तर त्यस्तो खालको चाहिँ अलि अहिले चाहिँ त्यस्तो छैन, पहिला चाहिँ थियो, आउँथ्यो चाहिँ। अब त्यो हल्का त एउटा कलाकारलाई, एउटा गीत गाउने मान्छेलाई, एउटा होइन कलाकारलाई त्यो त भइहाल्छ नै, एउटा गीत गाउने मान्छेलाई तपाईँको आवाज मन पऱ्यो भनेर क्रेजी हुने, नम्बर माग्ने होइन, सामान्य त्यो त भइहाल्छ नै।
लभसकको चक्करमा पर्नु भएको चाहिँ छैन,
लभसकको चक्कर चाहिँ अब छैन, छैन मेरो, ठ्याक्कै छैन, छैन छैन छैन।
ठ्याक्कै छैन, नढाँट्नु है जनता। तपाईँको यदि तपाईँको कोही छ भने त्यहाँ
होइन, अब मलाई मन परेको मलाई मन पराउने होला नै होइन, मलाई मन पराउने हुनसक्छ नि त,
मैले भन्न खोजेको तपाईँलाई पनि मन पराउने र तपाईँले पनि मन पराउने, तर अहिले हाम्रो कार्यक्रमबाट तपाईँलाई सुनिरहनु भएको छ, तपाईँलाई मन पराउने मान्छे र तपाईँले मन पराएको मान्छेले त तपाईँको प्रोग्राम त पक्कै हेर्नुहुन्छ।
मन पराएको। हजुर हजुर,
अनि उहाँले चाहिँ यति बेला तपाईँले यो सेटमा बसेर मेरो कोही छैन भन्दा मन दुखाउनु भयो भने के गर्नुहुन्छ नि?
होइन, अब म तपाईँलाई के भन्छु भने तपाईँ पनि एउटा गीत, तपाईँ पनि एकदम अत्यन्तै राम्रो गीत गाउने मान्छे, तपाईँको जुन प्रोग्राम गर्दा भन्दा मैले तपाईँ भाटा पनि ठोकिन आइपुगेँ, तपाईँ चाहिँ कार्यक्रम चाहिँ होस्ट गर्नुहुन्थ्यो होइन, ग्रामीण यानातिर होला सायद। अनि त्यहाँबाट तपाईँको त्यतिखेर चाहिँ देखेर, तपाईँको जोस देखेर मलाई पनि कस्तो चाहिँ एउटा एक प्रकार खालको जोस आएको थियो, त्यही तपाईँलाई पनि थाहा नै होला होइन, अब तपाईँलाई पनि थाहा नै होला त्यो सामान्य अब म तपाईँलाई माया गर्छु, यस्तो गाउनुभयो तपाईँले, यस्तो आगो गाउनुभयो भनेर चाहिँ आउने त्यो सामान्य क्रेजी भएर आउने त्यस्तो चाहिँ थियो, तर एकदम लभ चाहिँ टिप्ली चाहिँ मेरो चाहिँ त्यस्तो भएन।
सबैलाई ढुक्क पारिदिनुहोस् न, हामीलाई त थाहा छ तपाईँ म्यारिड कि अनम्यारिड?
हजुर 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 हजुर। म अनम्यारिड।
अनम्यारिड हो?
हजुर हजुर हजुर, म अनम्यारिड हो।
सत्य भन्नुहोस् है। ल, सबैजना ढुकाउनु होला आदरणीय हाम्रो दिदीबहिनीहरू जसले उहाँलाई फलो गरिरहनु भएको छ, उहाँलाई पछ्याइरहनु भएको छ, उहाँका गीत सङ्गीतलाई सुनिरहनु भएको छ, उहाँ पक्कै पनि आजसम्म कुमार केटा हुनुहुन्छ होइन?
हजुर हजुर
त्यसैले गर्दा भ्याकेन्सी खाली छ, ट्राई गर्दै गर्नुहोला। अब प्रसङ्ग अलिकति बदलौँ मनकुमारजी, गीत सङ्गीतको क्षेत्रमा र तपाईँ त नुवाकोटबाट उठेको कलाकार चाहिँ नुवाकोटबाट सुरुवात गर्नुभएको होइन?
हस् हस् हजुर
धेरै अहिले नुवाकोट जिल्ला लगायत हाम्रो नुवाकोट भनेपछि काठ क्षेत्रको भेगभित्र समेटेको मैले फेरि पनि दोहोऱ्याएँ। र यसमा चाहिँ एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति, एकले अर्कालाई होच्याउने प्रवृत्ति, एकले अर्कालाई अर्काको अस्तित्व स्वीकार नगर्ने परिपाटी चाहिँ एकदमै हाबी भइरहेको हामी यत्रतत्र देख्न सक्छौँ।
हजुर हजुर
यो बिचमा तपाईँ हुन त काठ क्षेत्रसँग लोकदोहोरीसँग त्यति धेरै सम्बन्ध राख्नु त हुन्न, यद्यपि तपाईँको विधामा सुगम सङ्गीतको विधामा भनौँ अथवा कलाकारिता भनेको त लगभग दोहोरी भने पनि सबै कलाकारिता सबै सङ्गीत विधा अन्तर्गत नै पर्छ।
हजुर हजुर सबै सङ्गीत। हजुर।
तपाईँलाई कतिको सपोर्ट, कतिको कतै कतै मन दुखेको पनि होला, कतै कतै एकदमै खुसी पनि होला, त्यस्ता केही त्यस्ता चिजहरू छन् जुन चिज चाहिँ जिल्लाबाट तपाईँ नुवाकोट जिल्लाबाट उठेको कलाकार जसले चाहिँ गीत सङ्गीतको यात्रामा अगाडि बढ्ने क्रममा तपाईँको अत्यन्तै मन दुखेको क्षण होइन, चित्त दुखेको क्षण, कसैले सपोर्ट नगर्दाखेरि मन भाँचिएको क्षण, त्यस्तो क्षणहरू छन् भने कृपया आज सेयर गरिदिनुहोस्।
अब त्यस्तो चाहिँ मैले अब त्यस्तो चाहिँ छैन खासै होइन। अब एकले अर्कालाई खुट्टा तानी सामान्य भने त्यो त सबै ठाउँमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, सबै ठाउँमा होला होइन। त्यो चाहिँ अब मलाई पनि खासै त्यति मैले अब त्यति साह्रो अब भनौँ न यता त्यति ध्यान चाहिँ दिन नपाएको है, फेरि मन नलागे होइन, नपाएको हुनाले गर्दा मलाई खासै त्यति थाहा छैन।
पक्कै पनि तपाईँले भन्नुभएको जस्तो यो खुट्टा
हजुर होला त खुट्टा तानी प्रविधिहरू त हुन सक्लान्, तर अब मलाई चाहिँ मेरो अगाडि पछाडि त्यस्तो छैन जस्तो लाग्छ, किनकि म सबैलाई एकदम सम्मान गर्छु, एकदम सबैलाई माया गर्छु होइन।
तपाईँको आनी छोइङले गाउनुभएको गीतको यति बेला मलाई याद आइरहेको छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर आँखामा काँडे संसार एकदम एकदम एकदम।
तपाईँको पछाडि खुट्टा तान्ने पक्कै पनि यो कलाकारिता क्षेत्र हो, तपाईँको अघि पछि केही भए पनि तपाईँले त्यसलाई माइन्ड पनि गर्नुभएको छैन, त्यसलाई तपाईँले ध्यान दिनु पनि भएको छैन, तपाईँ आफ्नो कर्ममा निरन्तर लागिरहनु भएको छ।
अह म गर्दिनँ। हजुर हजुर एकदम एकदम।
यदि बलियोसँग टेकियो भने, टेकाइमा मजबुती भयो भने, कसैले खुट्टा तानेर तानिँदैन भने तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँलाई एकदमै शुभकामना छ।
हजुर एकदम तानिँदैन, एकदम एकदम।
मनकुमारजी, हाम्रो गफ धेरै भयो, यो बिचमा फेरि पनि एकपटक म एउटा गीत, तपाईँको आफ्नै गीतभन्दा पनि म कुनै पनि एउटा आधुनिक गीत जुन गीत तपाईँलाई असाध्यै मनपर्छ, मिठो लाग्छ होइन, त्यो गीत यति बेला दर्शकलाई हामी धेरै यो संवादको क्रममा बिचबिचमा यसो मसला पनि हालिदिन पाए, त्यसमा पनि हजुरको आवाज सुनाउन पाए दर्शकहरूले यो हाम्रो च्यानललाई चाहिँ स्किप गर्नुहुने थिएन भन्ने लाग्छ मलाई होइन।
हजुर हस् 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 हस्
त्यसैले गर्दा कृपया एउटा मिठो आवाजमा एउटा सुगम सङ्गीत, त्यो गीत तपाईँको नभए पनि भयो, तपाईँकै भए पनि भयो, तपाईँको चोइसमा एउटा गीत हाम्रो दर्शकको लागि प्लिज।
हस्। प्रमोद खरेल सरले नै गाउनुभएको सुनाउँछु म। हङ्गामा भो हङ्गामा भो हङ्गामा भो हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुटे, जब फुलबुटे चोलीको तुना चलायो तिमीले, जब फुलबुटे चोलीको तुना चलायो तिमीले, जब फुलबुटे चोलीको तुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो।
अत्यन्तै मिठो आवाज आदरणीय दर्शक महानुभाव, यहाँहरू पनि एकदम इन्जोय गरिरहनु भएको छ भन्ने लाग्छ। हामी संवादभन्दा पनि उहाँको आवाजमा जुन एउटा गीत यहाँलाई प्रस्तुत गरिरहनु भएको छ त्यसले अझै तपाईँहरूको ध्यान केन्द्रित गरिरहेको छ भन्ने मलाई लागेको छ। पक्कै पनि यो संवादलाई ध्यान दिएर सुनिरहनु भएको छ भन्ने मैले आशा गरेको छु। फेरि पनि स्वागत छ यहाँलाई मनकुमारजी।
हजुर हजुर धन्यवाद।
अब अलिकति प्रसङ्ग बदलौँ मनकुमारजी, गीत सङ्गीतको क्षेत्र, नेपाली गीत सङ्गीतको क्षेत्र बजार साँगुरो छ होइन?
हजुर हजुर एकदम।
अन्य देशहरू जस्तै छिमेकी मुलुक भारत र अन्य देशहरूमा भन्दा हाम्रोमा दर्शक श्रोताहरू कम हुनुहुन्छ। जस्तै एउटा अहिले मैले यहाँलाई उदाहरण दिनुपर्दा भोजपुरी गीतको एउटा गीत रेकर्ड गर्दाखेरि त्यसमा करोडौँ करोड चाहिँ भ्युवर्सहरू चाहिँ त्यसका दर्शकहरू छन् भने हाम्रो नेपाली जनता नै 3 करोड 3.5 करोडको हाराहारीमा छन्।
हजुर हजुर
त्यसैले गर्दा हाम्रो सङ्गीतको बजार अलिकति साँगुरो छ र अहिले अडियोको जमाना पनि छैन, सिडीको जमाना पनि छैन होइन, अलिअलि यो युट्युबको जमानाहरू छ।
सानो छ एकदम, छैन छैन हजुर
त्यसले मात्रै पक्कै पनि यो गीत सङ्गीतको जुन एउटा लगानी हो, जुन गीत सङ्गीतमा हालेको लगानी हो, त्यसलाई चाहिँ फिर्ता गर्ने वातावरण त्यति छैन।
छैन छैन।
तर तपाईँको यो गीत सङ्गीतबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? जुन तपाईँ गीत यो कर्ममा लागिरहनु भएको छ, गीत सङ्गीतमा मात्रै हुनुहुन्छ कि तपाईँ अन्य कुनै पेसा व्यवसाय पनि केही गरिरहनु भएको छ कि अथवा गीत सङ्गीत मात्रै भएर गीत सङ्गीतसँग सन्तुष्ट हुनुहुन्छ?
हजुर एकदम। हजुर हजुर हजुर। अहिले हजुर, अहिले चाहिँ म गीत सङ्गीतमा मात्रै छु अहिले चाहिँ होइन। अब अरू त अहिले छैन, मेरो गीत सङ्गीत नै हो सबै त। हजुर, निरन्तर छ होइन।
पक्कै पनि तपाईँको यो परिस्थितिमा गीत सङ्गीतको क्षेत्रमा निरन्तर अगाडि बढिरहन त्यति सहज त छैन। त्यो सहज नहुँदा नहुँदै पनि तपाईँ निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर हजुर
आगामी दिनको लागि पनि शुभकामना।
हजुर
र अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ मनकुमारजी।
हजुर हजुर
आजको यो बसाइ तपाईँको मिठा मिठा आवाजसहित तपाईँसँग एउटा भलाकुसारी अत्यन्तै रमाइलो भयो भन्ने मलाई लाग्छ।
हजुर हजुर
आम दर्शकले पनि यसलाई एकदमै इन्जोय गरेर चाहिँ हेरिदिनु भएको छ, सुनिदिनु भएको छ जस्तो लाग्छ। र जाँदा जाँदै सम्पूर्ण आम दर्शकलाई तपाईँ जो नेपाली गीत सङ्गीतको क्षेत्रमा होमिरहनु भएको छ, नेपाली गीत सङ्गीतको क्षेत्रप्रति समर्पित भइरहनु भएको छ, तपाईँका कतिपय गीत सङ्गीतलाई उहाँले माया पनि गरिदिनु भएको छ होइन, कतिपयले तपाईँलाई चिन्नु भएको छ, कतिपयले चिन्नु भएको छैन, चिन्नु भएका चिन्नु नभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब यो मामा भान्जा च्यानललाई धेरै धेरै धन्यवाद दिनुपर्छ मैले, किनकि म जस्तो भनौँ न एउटा नवप्रतिभा भनौँ, यहाँ मलाई चाहिँ इन्भाइट गर्नुभयो, तपाईँहरूले बोलाउनु भयो, धन्यवाद दिनुपर्छ। र सल्लाह सुझाव मामा भान्जा च्यानललाई दिन चाहन्छु। कुनै मभन्दा पनि कुनै राम्रो कुनै प्रतिभाहरू छन् भने अझ होइन प्रतिभाहरू अझ खोज्दै जाउँ, ल्याउनु होला। र अब आम दर्शकलाई जति पनि मलाई माया गर्ने देश विदेशमा यतै अब भनौँ न नेपालमै हुने पनि धेरै छन् साथीहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब मैले छिटै नै गीत आफ्नो गीत पनि ल्याउँदैछु, सङ्गीत पनि गर्दैछु, त्यसलाई माया गरिदिनु होला, सुनिदिनु होला। र ममा केही कमी कमजोरी छन् भने कमी कमजोरी त अवश्य नै छ, त्यो चाहिँ लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद मनकुमारजी तपाईँको यो अमूल्य समयका लागि। दर्शकवृन्द, आज हुनुहुन्थ्यो मामा भान्जा इन्टरटेनमेन्टको प्रस्तुति मामा भान्जा संवाद कार्यक्रममा हामी अग्रज अनुज सबैलाई यो मञ्चमा यहाँहरूको बिचमा ल्याएर हामी उपस्थित गराउनेछौँ। यस्तै यस्ता मिठा मिठा भलाकुसारी र उहाँका मिठा मिठा आवाजहरू र हामी गीत सङ्गीतसँग मात्रै भन्दा पनि हरेक क्षेत्र हरेक विधाका व्यक्तित्वहरूलाई चाहिँ हामी यहाँहरूको माझमा ल्याउने जमर्को गर्नेछौँ। आगामी दिनमा फेरि पनि तपाईँको माझमा आज जस्तै रमाइलो गर्नेछौँ। अन्य अर्को एकजना त्यस्ता व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। आजको लागि क्यामेरा पर्सन पुरुषोत्तम दाहाल र म कार्यक्रम प्रस्तुता मदन थापा यहाँको बिचबाट बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद।